नेपाली राजनीतिमा हालको समयमा तरल अवस्था छ र यही तरल अवस्थाको बिचमा आशाको किरणको रूपमा रवि, बालेन र कुलमान बीच एउटा सहमति देखिन्छ। तर नेपाली राजनीति आजसम्म सिधा ट्र्याकमा चलेको पनि छैन र चल्दा पनि चल्दैन। र यही कुरालाई हेर्दै जाने हो भने नेपाली राजनीतिमा अब तिनवटा यस्ता घटना जुन कसैले पनि बोल्न मान्दैन, त्यसका विषयमा चाहिँ म बोल्छु। पहिलो घटना हो, यदि एमाले र काङ्ग्रेसले भनौँ न गठबन्धन गरेर जाने भयो भने के रासोपाले साँच्चैमा आफ्नो जुन चाहिँ प्रधानमन्त्री बनाउने सपना देखेको छ त्यो साँच्चैमा साक्षात्कार हुनेछ? र जेनजी आन्दोलनले जुन चाहिँ पुराना राजनीतिक दललाई उखाडी फ्याँक्ने सपना देखेका छन् ती सपना के साँच्चै पुरा हुन सक्ला त? किनभने नेपाली काङ्ग्रेस र एमालेको पनि आफ्नो एउटा पुरानो गढ अथवा किल्ला र पुराना भोटरहरू अझै पनि कायम छन्, जो चाहिँ जेन्युन भोटर छन् र अरू कसैलाई भोट गर्दैनन्। यो अवस्थामा के रासोपाले देखेको सपना साँच्चै पुरा होला? र अर्को भनेको रवि एक महत्त्वाकांक्षी व्यक्ति हुन्। भोलिको समयमा रासोपाले बहुमतमा दुई तिहाई ल्याइसकेपछि जसरी रासोपाको सांसद सङ्ख्या बेसी छ, के उनले बालेनसँग संसदीय नेताको भनौँ न चुनावमा घात नगर्लान् भन्ने कुनै पनि अवस्था छ त? यदि घात गरेको अवस्थामा के होला त? के नेपाली राजनीति जुन चाहिँ अहिले पनि आशावान छ त्यो त्यसरी नै आशावान हुनेछ? मलाई शङ्कै लाग्छ। र अर्को मेन हामीले बिर्सिराखेको भनेको सर्वोच्चमा चाहिँ गएर मुद्दा जुन चाहिँ छ नि यो संसद पुनर्स्थापना सम्बन्धी परेको छ र आजसम्म सर्वोच्चले चाहिँ कानुनको आधारमा रहेर निर्णय दिएको छ नेपालमा। त्यो निर्णयलाई हेर्दाखेरि त साँच्चै भन्दाखेरि संसद फिर्ता आउनुपर्ने हो। भनौँ न बालेनले यतापट्टि महानगरको मेयरबाट राजीनामा दिइसकेपछि यदि सर्वोच्चले संसद पुनर्स्थापनाको मुद्दा ल्याइदियो भने के गर्ने हो? यो तिनवटा अवस्था जहाँ के गर्ने भनेर प्रश्न चिन्ह लाग्छ। यसले नै सायद नेपालको राजनीतिक भविष्यलाई कहीँ न कतै निर्धारित गर्छ। र आउनुहोस् सबैजना मिलेर हेरौँ कि नेपाली राजनीतिमा के हुनेछ, कसो हुनेछ। चासोको विषय तपाईँलाई पनि छ, मलाई पनि छ। आजको लागि यति नै। हस्त, धन्यवाद।